ज्ञानेन्द्र शाहीजीको कुरो खुल्दै जान्छ। अब अहिले जम्मै नभनौँ, पुष्पकमल दाहालको अनुहार देखिनलाई 10-12 वर्ष लाग्यो, अनुहार देखिसक्यो। बाबुराम भट्टराईको अनुहार पनि देखिसक्यो। जो तपाईँको यो छोपेको अनुहार छ नि, त्यो छोपेको अनुहार बिस्तार बिस्तार खुल्छ। अब उनले हामीहरूलाई पनि धेरै थोक भने, हामीहरूले पचाएरै बसेका छौँ। अब यो अनुकूल समयमा चाहिँ तपाईँ यो प्रकट हुन्छ। ज्ञानेन्द्रजीले पनि त्यसो नभने भए हुन्थ्यो, सागरजीले पनि त्यसो नगरे भए हुन्थ्यो र यो विषयलाई उहाँको केही समयमा यो निस्किहाल्छ। होइन, सचेत आफ्नो ठाउँमा छ, तर उहाँको अलिकति बढी जबरजस्ती कुरो देखिन्छ।
जनतालाई
र उहाँले 6 महिनामा अब कोही पनि मान्छे विदेश जानु पर्दैन भनेर भनेको पनि 6 महिना पुग्न आँट्यो होला। र यस्ता झुट कुरा बोलेर चाहिँ तपाईँको सामाजिक सञ्जाल तात्ला। संसारमा वैज्ञानिक चाहिँ लागेका छन्, हाम्रा देशमा चाहिँ के लागेका छन् भने सत्ताको लुच्चाचिडी। अहिलेसम्म नेपालमा 35वटा प्रधानमन्त्री भए अरे, 33 कि कति चाहिँ बाहुनै भए अरे, र अरू चाहिँ बाहुन र छेत्री भए, एकजना नेवार मरिजमान सिंह श्रेष्ठ भए। यहाँ जनजाति भएन, मधेस भएन, मधेसै भएन, चौधरी भएन। म पनि 25 नम्बरको चाहिँ तपाईँको प्रधानमन्त्री थिएँ। नेपाललाई बहुराष्ट्रिय राज्य स्थापना गर्ने भनेर उहाँले एउटा बिख चाहिँ के भने नेपालको बिख चाहिँ रोप्नुभयो। आफू खाँदा चाहिँ प्रधानमन्त्री हुने, अनि अहिले प्रधानमन्त्री सकिएपछि चाहिँ चौधरी प्रधानमन्त्री भएन, थारू प्रधानमन्त्री भएन, लामा प्रधानमन्त्री भएन। अघि मैले भने त्याग्नुभयो त उहाँले। र यिनको सामाजिक सञ्जालमा भारतीय खुफिया एजेन्सीको 74 नम्बरको रोल नम्बर छ, त्यो फेसबुकमा आइरहेको छ। यो बिग्रेको रेडियो हो बाबुराम भट्टराई भनेको। अहिले कसले ब्याट्री हालेर फेरि प्यार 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 गर्न थाल्यो। अब यो प्यार प्यार यो ब्याट्री सकिएपछि अब त भारततिर चाहिँ तपाईँको भेटिकनको ब्याट्री होला।
कसले चाहिँ ब्याट्री हाल्यो अहिले?
कोरोनाको कारणले आर्थिक अवस्था डामाडोल भयो नेपालको। किन डामाडोल भयो? वैदेशिक रोजगारबाट रिमिटेन्स आउँदैन एउटा, नेपालको पर्यटन समाप्त भयो दुईटा, हाम्रो टोटल तपाईँको मुख्य वैदेशिक मुद्राको आर्जनको स्रोत यिनै दुईटा हुन्। अब के हालत हुने भयो भने हिजो तपाईँसित दिनको 100 रुपियाँ आम्दानी थियो भने अब त्यो आम्दानी घटेर 10 रुपियाँ भयो भने अब यो नेपाल आर्थिक अवस्थाका कारणले समाप्त हुँदैछ। यसले केही अहिले कोरोनामा केही राम्रो काम गर्यो त यो प्रदेश कहाँ छ? प्रदेश खालि घुस खानेमा मात्रै प्रदेश। हामी आन्दोलनमा जान्छौँ। अहिले हामी देशभरिका मान्छेलाई सम्पर्क गर्दैछौँ।
स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर.com।
नमस्कार।
अब यति बेला विश्व कोरोनाको महामारीसँग जुधिरहेको बेला, नेपाल पनि कोरोनाको महामारीसँग जुधिरहेको बेलामा जुन राजनीतिक वृत्तमा जुन तरङ्ग देखिएको थियो, राजनीतिक वृत्त तरङ्गित भएको अवस्था छ अहिले। पछिल्लो समय जसरी विकसित भएको राजनीतिक घटनाक्रमलाई यहाँले पनि नजिकबाट निहालिरहनु भएको छ। राजनीतिक वृत्त तरङ्गित हुँदाहुँदै सामाजिक अभियान पनि यतिखेर तरङ्गित बनेको अवस्था छ नि। विशेष त ज्ञानेन्द्र शाही जो नेपालको लागि नेपाली अभियानमा हुनुहुन्थ्यो, अहिले हाम्रो नेपाल हामी नेपालीमा अभियानमा हुनुहुन्छ। उहाँले नेपालको लागि नेपाली अभियानका एक अभियन्ता सागर खड्कालाई जुन किसिमको अडियो संवाद यतिखेर बाहिरिएको छ, कसरी लिएको छ यो अडियो प्रकरणलाई नेपालको लागि नेपाली अभियान?
त्यो सामान्य हो, अब त्यसलाई बढी चाहिँ चर्चा नगरौँ। ज्ञानेन्द्र होइन ताते होला, ज्ञानेन्द्र शाहीजीको कुरो खुल्दै जान्छ।
तर यतिखेर त सामाजिक सञ्जाल तातेको अवस्था छ नि,
अब अहिले जम्मै नभनौँ, पछि प्रकट भइहाल्छ नि। हिजो पुष्पकमल दाहाल कस्ता महान मान्छे भनेको थियो, बाबुराम भट्टराई कस्ता महान भनेका थिए, अब महान यहाँ आइपुगे। अब जम्मैको कुरो खुल्दै जान्छ। अब यो विषय योभन्दा बढी नभनौँ,
खुल्दै जान्छ भन्नाले के भन्छ,
अब भविष्यले बताउँछ। जस्तो भन्नुहोस् न, पुष्पकमल दाहालको अनुहार देखिनलाई 10-12 वर्ष लाग्यो, अनुहार देखिसक्यो। बाबुराम भट्टराईको अनुहार पनि देखिसक्यो। अब यी दुईजना अथवा जो चुनावका बेलामा खड्ग ओलीलाई नेपाली जनताले संसारको सबभन्दा ठुलो महान मान्छे, नेपाललाई सिङ्गापुर बनाइदिने मान्छे, गरिबीलाई उन्मूलन गर्ने मान्छे, यो देशलाई सिङ्गापुर बनाइदिने मान्छे भन्थे। अहिले पनि उनको अनुहार देखियो। र हरेकले को जो तपाईँको यो छोपेको अनुहार छ नि, त्यो छोपेको अनुहार बिस्तार बिस्तार खुल्छ। यो यसलाई होइन यो के हो भने अब यो यसो नगरौँ न, यसलाई अब धेरै केही कुरा चाहिँ यस्ता कुरा हुन्छन् जसको चाहिँ तपाईँको रिजल्टका लागि समय पर्खिनै पर्छ।
कस्तो मुखौटाले चाहिँ छोपेको छ ज्ञानेन्द्र शाहीको अनुहार?
तर समय पर्खिनै पर्छ भनेर यहाँले भनिरहँदा अहिले पछिल्लो समय जसरी अभियन्ता सागर खड्काले जुन किसिमको एउटा अनलाइन टेलिभिजनमा अन्तर्वार्ता दिनुभयो, त्यहाँ अलिकति होच्यार जाति विशेषलाई चाहिँ अलिकति तल पारेर बोलेको भनेर उहाँले चाहिँ अब कारबाहीमा उत्रिन्छु म, प्रसारण गर्ने अनलाइन र अभियन्ता सागर खड्कालाई नै अब म कारबाही गरेरै छाड्छु भन्नुभएको छ नि, अभिव्यक्ति सार्वजनिक गरिरहनु भएको छ।
र यसलाई समीर पर्खिनै पर्छ। अब होइन, त्यो त मतलब कानुनी प्रक्रिया गरे हुन्छ, जम्मैले त्यसलाई कसैले रोकेर रोकिँदैन। अब तपाईँको अब उनले हामीहरूलाई पनि धेरै थोक भने, हामीहरूले पचाएरै बसेका छौँ। अब यो अनुकूल समयमा चाहिँ तपाईँ यो प्रकट हुन्छ। त्यसैले यो यस विषयमा ज्ञानेन्द्रजीले पनि त्यसो नभने भए हुन्थ्यो, सागरजीले पनि त्यसो नगरे भए हुन्थ्यो। र यो विषयलाई उहाँको केही समयमा यो निस्किहाल्छ नि, योभन्दा बढी चाहिँ यसमा चर्चा नगरौँ। अरू नै विषय, यो देशको समस्या होइन, देशको समस्या कोरोना हो, देशको समस्या सरकार हो, अहिले यो व्यवस्था हो, यो चाहिँ देशको समस्या हो। ज्ञानेन्द्र शाही र
तपाईँहरूलाई पनि त धेरै जनताले विश्वास गर्नुभएको छ, ज्ञानेन्द्र शाहीलाई पनि धेरै जनताले विश्वास गर्नुभएको छ,
होइन ठिक छ, त्यो त भोलि चेक हुन्छ नि त। हिजो भन्नुहोस् न बाबुरामलाई, खड्गवलीलाई, त्यसपछि शेरबहादुर देउपालाई विश्वास गरेकै थियो नि मान्छेले, नगरे हो र। तर को खरोमा उत्रियो, प्रश्न त्यति हो। कसले देशका लागि गरो, हल्ला मात्रै गरेर पनि केही हुनेवाला छैन।
देशको लागि। तर ज्ञानेन्द्र शाहीले त धेरै गर्नुभएको छ, सचेत बनाउनु भएको छ जनतालाई।
अब होइन, सचेत आफ्नो ठाउँमा छ, तर उहाँको अलिकति बढी जबरजस्ती कुरो देखिन्छ। र के हो भने एक्लै कहीँ पुग्न सकिँदैन, त्यो पनि पक्कै कुरो हो। र उहाँले 6 महिनामा अब कोही पनि मान्छे विदेश जानु पर्दैन भनेर भनेको पनि 6 महिना पुग्न आँटो होला। र यस्ता झुट कुरा बोलेर चाहिँ तपाईँको सामाजिक सञ्जाल तात्ला, उहाँका चाहिँ तपाईँको कमेन्ट गर्नेले पोजिटिभ कमेन्ट गर्लान्, तर अन्ततोगत्ता दूरगामी यसले फाइदा गर्दैन।
जस्तो आरोप प्रत्यारोप भनेर भनिरहँदा जसरी ज्ञानेन्द्र शाही लकडाउन उल्लङ्घनको आरोपमा पक्राउ परिरहँदा यहाँ नेपालको लागि नेपाली अभियानकै प्रमुख अभियन्ता डाक्टर सुरेन्द्र भण्डारीले पनि बहस गर्नुभयो, त्यहाँ त्यतिखेर मिलिसकेको थियो अब नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र शाही एक ठाउँमा आउने भन्ने कुरा थियो।
होइन, हामीहरूले धेरै कोसिस गरेको, सुरेन्द्रजीले पनि कोसिस गरेको हो, तर उहाँ कोसिसमा हुनुहुन्न। उहाँलाई यो अभियानले अब उहाँले पैसा कमाउने माध्यम बनाएको छ, अब पैसा कमाउनु शुभकामना छ। हामी चाहिँ त्यसका लागि दुई चार पैसा खर्चै गरेका छौँ, आफ्ना श्रमले रगत पसिना कमाएको पैसा। उहाँ चाहिँ यो अभियानले पैसा कमाउनु शुभकामना छ, हामी त्योभन्दा बढी केही भन्न सक्दैनौँ।
अब अलिकति राष्ट्रिय राजनीतिको कुरा गर्दाखेरि जुन किसिमले नेकपाभित्रको विवाद छताछुल्ल भएको अवस्था थियो, फुट अब पार्टी फुट्छ फुट्छ भनेर विश्लेषण गरिरहँदाखेरि चाहिँ ठ्याक्कै त्यो वामदेव गौतमलाई प्रतिनिधि सभामा लैजाने, प्रधानमन्त्री बनाउने भन्ने विषयले चाहिँ यो साम्य भएको छ नि, कसरी लिनुहुन्छ?
अब यो साम्य भए जस्तो लाग्दैन। यो के भयो भने अब त्यो धुलो कार्पेट ओछ्याएर धुलो चाहिँ तल पारे, धुलो त त्यहीँ छ नि, आखिर मान्छे यिनै हुन्। माधव नेपाल माधव नेपालै हुन्, उनलाई पनि खाना हतार भएको छ, पुष्पकमल दाहाललाई पनि खाना हतार भएको छ। अब चाहिँ यो खड्गप्रसाद ओलीलाई आफ्नो मान्छेले खाइराखेका छन्, आफ्नो खाइराखेको कुरो गुम्ला भन्ने उनलाई चिन्ता छ, अब अरूले खाएको कुरो हामी खान पाऊँ भन्ने उनलाई चिन्ता छ। र यो के हो भने अब 26 गतेबाट हाउस आयो, अब फेरि त्यहाँ प्रकट हुनसक्छ। यो निभेको छैन, यो भुसको आगो हो। अब भुसको आगो कहाँ कसले कताबाट फुकिदिन्छ, कताबाट हावा आउँछ, त्यो मलाई चाहिँ के हो भने मरे जस्तो लाग्दैन।
वामदेव गौतम लोभमा मात्रै फसेका हुन् त्यहाँदेखि।
अब यो तिनको पनि केही हुनेवाला छैन। अब यो चाहिँ देखाउने लोभ हो, यो चाहिँ तपाईँको चाहिँ प्रतिनिधि सभामा ल्याउँछु भनेर म त्यो सम्भावना देख्दिनँ। अब उनी केमा लोभमा परे, अब अर्को भित्री पैसाका लोभमा परे, के परे, त्यो पनि भविष्यले खुल्छ। धेरै कुरा अहिले प्रकट नगरौँ। एउटा चाहिँ यथार्थ चाहिँ के हो भने अहिलेको यस्तो चाहिँ तपाईँको नेपालमा नेपाली संसारमा मान्छेले दुःख पाएको छ, नेपाली संसारमा 80 लाख मान्छे चाहिँ नेपालमा आउन नपाएर बसेका छन्। तपाईँको भारतमा त्यत्रा मान्छे तपाईँको विद्यार्थीदेखि लिएर तीर्थयात्री त्यहाँ काम गरिरहेका मान्छे तपाईँको चाहिँ बिजुक अवस्थामा छ। हामीहरूले चाहिँ के कल्पना गरेका थियौँ भने अहिलेको यो बेलामा हाम्रा नेताहरू विदेशमा अड्केका मान्छेलाई कसरी ल्याउने, विदेशका देशहरूलाई भनेर कसरी ती मान्छेलाई नेपालमा ल्याउने, ती मान्छेको औषधि उपचारको हैसियत के, अवस्था के छ, ती मान्छेले खाना पाएका छ कि छैनन् भन्ने विषयमा सत्तारूढ दलका मान्छेहरू र महान महान नेता बसेर छलफल गर्छन् भन्ने जस्तो हामीलाई लागेको थियो। अर्को पनि हुन सक्थ्यो, यो नेपालमा नि वैज्ञानिक छन् नि, स्वास्थ्य अनुसन्धान परिषद छ, के पहिलेको नार्क छ, अहिले के अर्कै के नाम भयो थाहा छैन, त्यो नार्क छ। अरू अरू पनि यस्ता वैज्ञानिकहरूलाई बोलाएर यो कोरोना के हो, यसको कसरी चाहिँ यो औषधि गर्न सकिन्छ कि सक्दैन, नेपालमा औषधि उत्पादन गर्न सकिन्छ कि सक्दैन, यहाँ चाहिँ प्राकृतिक चिकित्सालय अथवा आयुर्वेदिकका पनि राम्रा राम्रा डाक्टर छन्, राम्रा राम्रा अनुभवी वैद्यहरू छन्, ती जम्मैलाई बोलाएर छलफल गरेर एउटा केही चाहिँ के हो भने निकाल्न सक्छन् कि भन्ने मेरो चाहिँ अपेक्षा थियो। तर यसका लागि यिनीहरूले एक दिन एक मिनट छलफल गरेनन्। संसारमा वैज्ञानिक चाहिँ लागेका छन्, हाम्रा देशमा चाहिँ के लागेका छन् भने सत्ताको लुचाचिडी। यसले के हुन्छ देखिन्छ भने यिनीहरू देश र जनताका लागि आएका होइनन्, यिनीहरू आफ्ना लागि आएका। अर्को एकजना अहिले आज म बाबुराम भट्टराईको चाहिँ एउटा इन्टरभ्यू फेसबुकमा राखेको हेर्दै थिएँ। उनी के भन्छन् भने अहिलेसम्म नेपालमा 35वटा प्रधानमन्त्री भए अरे, 33 कि कति चाहिँ बाहुनै भए अरे, र अरू चाहिँ बाहुन र छेत्री भए, एकजना नेवार मरिजमान सिंह श्रेष्ठ भए। यहाँ जनजाति भएन, मधेस भएन, मधेसै भएन, चौधरी भएन, म पनि 25 नम्बरको चाहिँ तपाईँको प्रधानमन्त्री थिएँ भनेर उहाँले यो देशमा जात जाति एकताको कुरो उठाउने बिउ रोप्न खोज्नुहुँदै थियो। र उहाँलाई बाबुराम भट्टराईलाई म के प्रश्न गर्न चाहन्छु भने उहाँ जतिखेर प्रधानमन्त्री हुनुभयो त्यतिखेर एउटा चाहिँ जनजातिलाई उहाँले दिन त्याग गर्न सक्नु, उहाँकामा पार्टीमा जनजाति थिए होलान्, उहाँका पार्टीमा चौधरी थिए होलान्, उहाँका पार्टीमा तपाईँको मधेसी थिए होलान्, उहाँका पार्टीमा मुस्लिम थिए होलान्। आफू भएका बेला चाहिँ त्यो अवसर ती जनजाति, ती पिछडिएको वर्गलाई, ती चाहिँ तपाईँको चाहिँ चौधरी थारूलाई नदिने, आफू सत्तामा बस्ने र श्रीमती सहित मिलेर पैसा कमाउने। अब सत्तामा निस्किसकेपछि चाहिँ अब चाहिँ के भने जात जातिलाई आगो लाउने, यस्तो यो गैर जिम्मेवारी कुरा। उहाँ त्यत्रो जनजातिको ठुलो चाहिँ अभियन्ता हुनुहुन्थ्यो, जनजातिलाई माथि उठाउन चाहनुहुन्थ्यो भने आफूलाई आएको पालो तिनीहरूलाई दिनुभयो त? दिनु भएन। उहाँलाई भारतीय दूतावासले, अमेरिकन दूतावासले प्रधानमन्त्रीका लागि बनाएको मलाई पनि जानकारी छ। अहिले होइन अहिले उनी कोसिस गर्दैछन्।
फेरि पनि बाबुराम भट्टराईले प्रधानमन्त्री
अहिले के भने यो जुन त जनता दल र समाजवादी दल मिलिसकेपछि संयुक्त प्रेस विज्ञप्तिमा के भन्नु भने नेपाललाई बहुराष्ट्रिय राज्य स्थापना गर्ने भनेर उहाँले एउटा बिख चाहिँ के भने नेपालको बिख चाहिँ रोप्नुभयो। त्यो बहुराष्ट्रिय यो चाहिँ किन आवश्यकता थियो? बहुराष्ट्रिय भनेको जात जाति क्षेत्रलाई अलग अलग राज्य बनाउने भनेको 22 24। र चाहिँ बाबुराम भट्टराईको कस्तो रहेछ भने यिनले 8वटा पार्टी फेरेछन्, तर एउटा मिसन चाहिँ यिनले फेरेका छैनन्, नेपाललाई टुक्रा गर्ने, नेपाललाई समाप्त गर्ने। र अर्को पनि अहिले भनेछन् यिनी बाहुनका हुन्, अहिले चाहिँ जुन हाम्रो ब्राह्मण जातिहरूलाई टपरे बाहुन भनेछन् यिनले।
यो विरुद्धमा उजुरी दिन पनि गयो
यिनका उजुरी दिन गए, यिनका नसा नसामा यिनका बाउले श्राद्ध गरेर ल्याएको चामलको नसा नसामा त्यसको रस छ। यिनै अहिले बाहुनलाई चाहिँ टपरे बाहुन भन्ने, यिनलाई त बाहुनले जस्तो चाहिँ भन्नुहोस् न तपाईँको अहिले केही चाहिँ मान्छेहरूले यिनलाई पशुपतिमा दाह संस्कार गर्न निषेध भनेर पनि चर्चा गरेका छन्। अब यिनलाई त कहाँ लानुपर्छ भने यिन त भेटिकनका मान्छे हुन्, जहाँ तपाईँको क्रिस्चियनको दाह संस्कार गरिन्छ। हिन्दू भएर, बाहुन भएर, नेपाली भएर हिन्दूको विरुद्धमा बोल्ने, बाहुनको विरुद्धमा बोल्ने, नेपाली भएर नेपाललाई विखण्डन गर्छु 22 24 र बहुराष्ट्रिय चाहिँ राज्य भन्छु भन्ने, आफू खाँदा चाहिँ प्रधानमन्त्री हुने, अनि अहिले प्रधानमन्त्री सकिएपछि चाहिँ चौधरी प्रधानमन्त्री भएन, थारू प्रधानमन्त्री भएन, लामा प्रधानमन्त्री भएन। अघि मैले भने त्याग्नुभयो त उहाँले, ल मलाई आएको पालो। त्यतिखेर उहाँ चाहिँ माओवादीमा हुनुहुन्थ्यो होला, माओवादीमा थारू पनि थिए, चौधरी पनि थिए, जनजाति पनि थिए, राई पनि थिए, लिम्बू पनि थिए, तामाङ पनि थिए। त्याग गर्नुभयो उहाँले। मन्त्रीमण्डलमा कतिवटा चौधरी बनाउनु भयो, कतिवटा थारू हाल्नुभयो, कतिवटा तराईवादी हाल्नुभयो र उहाँले नियुक्ति गरेका लोकसेवा आयोगको अध्यक्षमा उहाँले जेठी साजु हाल्नुभयो, उहाँका 5-6वटी जेठी साजुलाई नियुक्ति गर्नुभयो, एउटा थारूलाई मौका दिनुभयो, एउटा चाहिँ तपाईँको तराईवादीलाई मौका दिनुभयो, एउटा मुसलमानलाई मौका दिनुभयो, एउटा तल्लो जनजातिलाई मौका दिनुभयो। दिनुभएन नि। आफूले पाउँदा चाहिँ मौका नदिने, अनि चाहिँ के गर्ने भने अर्कालाई चाहिँ आगो लाएर जात जातिमा राजा बनाइदिन्छु, म चाहिँ तपाईँको तामाङको अलग राजा, चौधरीको अलग राजा, त्यसपछि तराईको अलग राजा भनेर यो नेपाललाई टुक्रा गर्ने भनेको यिनी के हो भने विदेशका एजेन्ट हुन् र यिनको सामाजिक सञ्जालमा भारतीय खुफिया एजेन्सीको 74 नम्बरको रोल नम्बर छ, त्यो फेसबुकमा आइरहेको छ। यिनले खण्डन गरेका छैनन्, खण्डन नगरेपछि कुरो साँचो रहेछ। देखादेखि उनको के हो भने खुफिया भारतीय रको 74 नम्बरको रोल नम्बरका मान्छेले र अहिले यसलाई चाहिँ जुन जात जाति क्षेत्र वर्ग भाँड्ने काम गरिराखेका छन्, यो नेपालका लागि दुर्भाग्य हो। मैले त एउटा अनलाइनमा के भने भने यो रेडियो, यो बिग्रेको रेडियो हो, बाबुराम भट्टराई भनेको हो। अहिले कसले ब्याट्री हालेर फेरि प्यार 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 गर्न थाल्यो। अब यो प्यार प्यार यो ब्याट्री सकिएपछि अब त यो भारतीय चाहिँ तपाईँको भ्याटिकनको ब्याट्री होला, नेपाललाई टुक्रा गर्नुपर्छ भन्ने भारतीय होला, अनि भ्याटिकन होला, अनि पश्चिमा होलान्।
कसले चाहिँ ब्याट्री हाल्यो अहिले
यी फेरि एजेन्ट कस्तो छ भने यी मल्टिपल एजेन्ट हुन्, एउटाको मात्रै एजेन्ट हुन्, बहुराष्ट्रिय एजेन्ट, जहाँबाट पैसा दिन्छ ती काम गरिहाल्छन्। त्यसैले यो देशको अवस्था अब जहाँसम्म तपाईँको यो अहिले जुन कोरोनाको कुरा कारण लिएर अहिले जुन यो अवस्था आयो, यो देशको अवस्था अब नेपालमा मात्रै होइन संसारमा आर्थिक र राजनीतिक ठुलो परिवर्तन हुन्छ। अब कोरोनाले नेपालकै हकमा भन्नुहुन्छ भने नेपाल ठुलो प्रभाव पर्छ।
नेपालमा प्रभाव नेपालको राजनीतिमा?
अब किनभने कोरोनाको कारणले आर्थिक अवस्था डामाडोल भयो नेपालको। किन डामाडोल भयो? वैदेशिक रोजगारबाट रिमिटेन्स आउँदैन एउटा, नेपालको पर्यटन समाप्त भयो दुईटा, हाम्रो टोटल तपाईँको मुख्य वैदेशिक मुद्राको आर्जनको स्रोत यिनै दुईटा हुन्। यी दुईटा समाप्त भइसकेपछि अब हाम्रो आर्थिक स्थिति समाप्त चाहिँ हुन्छ। तपाईँको उदाहरण ल्याउँ न, हिजो तपाईँको धनी हुनुहुन्थ्यो, हात्ती पाल्नुभयो, अब तपाईँको आर्थिक स्थिति खराब भयो भने अब हात्ती पाल्न तपाईँ सक्नुहुन्न। यो व्यवस्था, यो संविधान, 844 संसद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, 8वटा उपसभामुख, 200 सल्लाहकार, यो चाहिँ के हो भने हामीले हात्ती पाल्यौँ। अब यो कोरोनाको कारणले अब हात्तीलाई खुवाउने दाना हुँदैन। र अहिले म सुन्दैछु अब तपाईँको वर्ल्ड ब्याङ्कले, एसियाई विकास ब्याङ्कले अथवा मोनिटरी फन्डले के गर्दैन भने जो पश्चिमाको नियन्त्रण भएका अन्तर्राष्ट्रिय संस्थाहरू छन्, अहिले नेपाल चाहिँ चिनको पल्टामा गयो भन्ने चाहिँ जुन उनीहरूलाई एउटा शङ्का लागिरहेको छ, त्यो कारणले गर्दाखेरि पश्चिमाको कन्ट्रोल भएका वित्तीय संस्थाबाट नेपाललाई सहयोग हुँदैन। अब त्यस्तो सहयोग देखिँदैन, विदेशी सहयोग पनि नहुने, नेपालमा तपाईँको ट्याक्स नआउने, जस्तो भन्नु न तपाईँको विदेशी मुद्रा भएन भने के हुँदैन भने तपाईँको सामान आयात गर्न पाउनुहुन्न, सामान आयात गर्न नपाएपछि भन्सार आएन, सामान आयात गर्न नपाएपछि भ्याट आएन, व्यापारीले व्यापार गर्न नपाएपछि तपाईँको चाहिँ ऊ आएन, के अरे तपाईँको आयकर आएन। अहिले यही भन्नुहोस् न, यो लकडाउनमा तेल खर्च भएन, तेल खर्च नहुँदाखेरि त तेलबाट आउने कर त आएन नि, कर त आएन हरेक ठाउँबाट भन्नु न, व्यापार गर्न पाएन मान्छेले, केही पनि गर्न पाएन, अड्डा अदालतमा कुनै काम हुन पाएन, त्यहाँ पनि त दस्तुर हुन्थ्यो, दण्ड जरिमाना हुन्थ्यो, सरकारी राजस्व त आइरहेको हुन्थ्यो दैनिक। अहिले राजस्व खत्तम भयो। अब के हालत हुने भयो भने हिजो तपाईँसित दिनको 100 रुपियाँ आम्दानी थियो भने अब त्यो आम्दानी घटेर 10 रुपियाँ भयो। अब तपाईँले दिनको 100 रुपियाँ खर्च गर्ने मान्छेले अब 10 रुपियाँमा व्यवस्थापन गर्नुपर्छ। अब 10 रुपियाँमा व्यवस्थापन गर्नलाई अब यो व्यवस्था चल्दैन। अब कस्तो व्यवस्था नेपाललाई जरुरी भयो भने 10 जनाभन्दा बढी मन्त्री नहुने, 100 जनाभन्दा बढी संसद सदस्य नहुने, छरितो सरकार, यो बिचका चाहिँ तपाईँको सरकार, यो चाहिँ प्रदेश सरकार र गाउँलाई यो तलबी दिने सरकार छ नि, यो जम्मै अब खारिज गरेन भने अब यो नेपाल आर्थिक अवस्थाका कारणले समाप्त हुँदैछ। त्यसैले यो मौकैमा अब सुन्दैछु म, अब यो हात्तीको दाना त छ, हात्ती त ल्यायो यिनीहरूले, अब जनताबाट ट्याक्समा आउँदैन, विदेशी मुद्रा आउँदैन, तपाईँको चाहिँ पर्यटक नआएपछि पैसा त हुँदैन। अब सुन्दैछु यो बजेटमा अब ट्याक्स बढाउँदैछ अरे, नेपाली जनतालाई अरू ट्याक्स बढाउने।
अझै बढी
अब ट्याक्स बढाएपछि जनताको पनि त आम्दानी छैन, जनताले पनि त कुनै काम व्यापार व्यवसाय केही पनि गर्न पाएन। अब के जग्गा जमिन बेचेर चाहिँ ट्याक्स तिर्ने हुँदैन। त्यसैले जब जब सरकारले ट्याक्स बढाउँछ अब के देख्छु भने जनता आफै सडकबाट उत्रेर अर्को पनि यो व्यवस्थाका लागि अब दुर्भाग्य हुँदैछ। वैदेशिक रोजगारमा गएका 15 देखि 20 लाख मान्छे अब फिर्ता आउँदैछन्। यो प्लेन चल्ने बित्तिकै ती मान्छे फिर्ता आउँछन्। ती मान्छे बुझ्ने जानेका अहिले यो चाहिँ जुन कोरोनाको चाहिँ उसमा कारणले विदेशमा फँसेका नेपालको सरकारले ल्याएन, हाम्रो भुटान सरकार भन्नुहोस् न, दुईटा नागरिक हुँदा पनि आफ्नो प्लेन पठाएर नागरिक लिएर गयो, त्यो हो राज्य भने। विदेशबाट नेपाली जनताले पठाएको चाहिँ तपाईँको रिमिटेन्सले देश चलाउने, हेलिकप्टर चढ्ने, ठुल्ठुला महँगा गाडी चढ्ने, किडनीको औषधि गर्ने अरबौँ रुपियाँ लाएर। अब ती मान्छेलाई चाहिँ अहिले हेरदेख केही पनि छैन। अब ती मान्छे जब 10 देखि 15 लाख मान्छे वैदेशिक रोजगारका मान्छे आउँछन्, यो व्यवस्थालाई तिनीहरूले नै ठेगान लाउँछन्। अहिले चाहिँ योभन्दा अगाडि कस्तो थियो, एउटा एक्टिभ मान्छेको जुन युवा जनशक्ति विदेशमा थियो, यो नेपालमा कि बालबच्चा थिए कि बुढाबुढी थिए, बालबच्चा आफू पढे लेख्ने गर्नु पर्यो, ती नारा जुलुसमा आउने कुरो भएन। बुढापाकालाई के हो भने कम्युनिस्टले भत्ता दिएको थियो, वृद्ध भत्ता, अनि कम्युनिस्ट जय भनेर बसेका थिए। अब जब जो यो बिचको चाहिँ युवा जनशक्ति आउँछ, त्यो युवा जनशक्ति र यो कोरोनाले नै अब नेपालमा परिवर्तन आउँछ। र यो परिवर्तन फेरि परिवर्तन यो व्यवस्था अब रहँदैन।
कस्तो परिवर्तन हुन्छ?
किन रहँदैन भने धान्दै धान्दैन। अघि मैले भने नि, तपाईँको आर्थिक हैसियत भएका बेलामा हात्ती किन्नुभयो, अब तपाईँको आर्थिक स्थिति बिग्रेपछि त अब हामी तपाईँ हात्ती पाल्न त सक्नुहुन्न, त्यो त त्यसै त दिँदैन, त्यसले दाना खानुपर्छ, त्यो हात्तीलाई दाना पुर्याउनु भयो भने त्यो हात्तीले घर भत्काइदिन्छ। त्यसैले यो जुन तपाईँको तीन सरकारको सिस्टम, यो ठुलो चाहिँ 844 संसद, 100-150 मन्त्री, 200-300 सल्लाहकार, अघि मैले भने 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, त्यसपछि 8वटा सभामुख, यो हरेकले यो सङ्घीयता भने के रहेछ भने कार्यकर्ताको व्यवस्थापन बाहेक केही पनि होइन रहेछ। यसले केही अहिले कोरोनामा केही राम्रो काम गर्यो त यो प्रदेश कहाँ छ प्रदेश? खालि घुस खानेमा मात्रै प्रदेश। बरु अलिअलि चाहिँ तपाईँको स्थानीय निकायले, गाउँपालिका र नगरपालिकाले काम गरेका छ। यो बिचको जुन कटनी खाने यो प्रदेश छ नि, यसको त कामै रहेनछ। र अर्को पनि एउटा अब नेपालको आर्थिक स्थिति धान्नका लागि अर्को एउटा काम गर्नुपर्छ। अहिलेसम्मको पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गरेर त्यसबाट निस्केको पैसा पनि यो कोरोनाको उसमा चाहिँ लगानी गर्नुपर्छ। अब नेपालीलाई ठुलो आर्थिक मन्दी हुन्छ, त्यसबाट पनि पैसा निकाल्नुपर्छ। त्यसैले अर्को हामीहरूले के भन्यौँ भने अब यो देशलाई धान्ने हो भने सानो छरितो सरकार, छरितो व्यवस्था त्यो ल्याउन भने केही 2-4 वर्ष अगाडि तपाईँहरू सुन्नुहुन्थ्यो रुसमा, अब आज यो महिनाको तलब चाहिँ हामीहरूले दिन सक्दैनौँ, आधी मात्रै दिन्छौँ, अथवा अर्को महिनाको तलब चाहिँ अर्को महिना दिन्छौँ भनेर सरकारले उधारो काम गराउनु पर्थ्यो। अब त्यो हालत नेपालको आउँदैछ। त्यसैले आर्थिक अवस्थामा डामाडोल हुँदैछ, यो ठुलो संरचना हाम्रो चल्दैन। अब यसलाई सानो छरितो संरचना बनाउनु भएन भने जस्तो भन्नु न हामी परिवारकै
त्यो संरचना सानो बनाउनु मात्रै अहिलेको समस्याको
अब यो बाहेक त विकल्पै भएन। तपाईँ खर्च घटाउनु पर्यो, आम्दानी नभए चाहिँ खर्च घटाउनु पर्यो। हामी आफ्नो जीवनमा पनि त कुरो गर्छौँ, आम्दानी अलिक राम्रो पैसा भएका बेला अलिक बढी नै खर्च हुन्छ, अलिकति कम आम्दानी भएका बेला त नियन्त्रण तपाईँले गर्नु पर्यो नि। अब त आम्दानी चाहिँ कम छ, अब हिजो गएर सोल्टीमा खानुहुन्थ्यो भने अब त सोल्टीमा खान त जान सक्नुहुन्न, अब त 10 रुपियाँ कपको चिया खान थाल्नु पर्यो। त्यसैले यो चाहिँ जुन कोरोनाले आर्थिकले राजनीति गाइड गर्छ, अहिले चाहिँ राजनीतिले आर्थिक गाइड गरेको थियो। अब यो कोरोनाको पछाडि नेपालमा मात्रै होइन संसारमा अरू चाहिँ आर्थिक स्थिति अलि सम्पन्न भएका कारणले अलिक तिनीहरूलाई असर तत्काल गर्दैन। हाम्रो देशमा चाहिँ अनावश्यक दुईटा संविधान सभा गरे, दुई दुईवटा चुनाव गरे, सबभन्दा महँगो चुनाव यो। र म त बारम्बार के भन्छु भने अहिले जस्तो भन्नु न, यो राजनीति स्थिरता नभएको, यो दुई तिहाईको सरकारले पनि को भएका कारणले पनि चाहिँ तपाईँको यो चाहिँ नेपालमा विकास नभएको कारण के हो भने यो साधन हामीहरूले खराब ल्यायौँ। अहिले जस्तो भन्नु न यो नेकपाभित्रको यो जे दल बदलुभित्रको यो सङ्कट के हो त भन्दाखेरि यसले सिस्टमले काम गर्यो। जस्तो भारतमा पनि झन्डै झन्डै दुई तिहाईको सरकार छ, त्यहाँ कुनै समस्या त छैन नि। वामदेव जस्ता मान्छे आएर प्रधानमन्त्री चाहिँ तपाईँको संसद सदस्यमा हारे मान्छे म प्रधानमन्त्री हो भनेर दाबी पनि गर्दैन, त्यहाँका जस्ता चाहिँ तपाईँको मान्छे पनि यहाँ छैनन्, समस्या छैन। तर नेपालमा त के आयो भने समस्या आयो, दुई तिहाईको सरकारको पनि प्रधानमन्त्री चाहिँ के हो भने सुरक्षित देखिँदैन। यसको अर्थ के हो भने यो व्यवस्थाले काम गरेन। जबसम्म तपाईँको व्यवस्थाले सिस्टमले काम गर्दैन, जस्तो भन्नु तपाईँ हामीले यहाँ बोलेको यो माइकले त्यहाँ पुर्याउनु पर्यो, त्यहाँ रेकर्ड गर्ने एउटा सिस्टम छ, त्यसले रेकर्ड गर्नु पर्यो, अनि तपाईँको चाहिँ ल्यापटपमा हालेर तपाईँले अपलोड गरेपछि यो हरेकका मोबाइलमा पुग्छ। यो सिस्टमले काम गर्नु पर्यो। एउटा काम गरेन भने यो काम हुँदैन नि। अहिले यो व्यवस्थाले काम गरेन। त्यसैले म त बारम्बार के भनिराखेको छु भने यो गाडी पनि बेठिक भयो, ड्राइभर पनि बेठिक भए, जम्मै ड्राइभर फेल भइसके। एकछिनलाई मानौ अहिले केपी ओली फेल भएर हटेका को आउँथ्यो माधव नेपाल? के गर्थे त माधव नेपालले? दुई तीनचोटि प्रधानमन्त्री भए, केही गरे गरेनन्। ल अर्को मान्छे पुष्पकमल दाहाल के गरे त? 17,000 मान्छे मारे, उनी दुई दुईचोटि प्रधानमन्त्री भए। अहिले यो देशमा त कस्तो रहेछ भने सरकार
को छ अब नयाँ ड्राइभरको रूपमा कसलाई हेर्न सकिन्छ?
नेपाली 3 करोड नेपाली छैनन् र अब नेपालीले खोज्नुपर्छ यही भूमिबाट। अहिलेसम्मका ड्राइभर चाहिँ हामीहरूले विदेशको लाइसेन्स लिएका, दिल्लीबाट ल्याएका ड्राइभर ल्यायौँ। यी बाबुराम जस्ता ड्राइभर, प्रचण्ड जस्ता ड्राइभर, खड्ग ओली जस्ता ड्राइभर, यिनीहरूले 12 बुँदे दिल्ली सम्झौताको जाँच दिएर लाइसेन्स लिएर आए। अबको ड्राइभर चाहिँ नेपालको भूमिबाट नेपाली जनताले खोज्नुपर्छ। अब विदेश जो तपाईँ हामी जो पनि हुन सक्छौँ।
को छ तपाईँको नजरमा, को छ?
त्यसैले अब मैले भने नि, अब विदेशी नजरबाट हुँदैन। हामीहरूले पनि नेपालका लागि नेपाली अभियान खोलेर यही भनेका हौँ। हामीहरूले हाम्रो भनाइ प्रष्ट छ, यी नेता, यो व्यवस्था र चाहिँ के हो भने यी चाहिँ ड्राइभर र यी गाडीले यो देश अब गन्तव्यमा पुग्दैन। गन्तव्यमा पुर्याउनको लागि यही देशमा भएका मान्छे ल्याउनु पर्यो, यही देशबाट जन्मिएका मान्छे ल्याउनु पर्यो, बाह्र बुँदेबाट भएन। र हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ, अब परिवर्तनको सङ्घारमा छ। त्यसैले हामीहरूले के भन्यौँ भने अब छरितो सरकार, 100 जनाभन्दा बढी संसद सदस्य नहुने, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरेर अहिले के अरे चाहिँ सङ्कटमा परेको आर्थिक स्थिति त्यो पैसाले के हो भने कभर गर्ने र अर्को के गर्ने भने खर्च घटाउने, खर्च घटाएर यसलाई अगाडि बढाउने। अब अहिले हाम्रा देशमा चाहिँ कस्तो दियो भने दुई दल मात्रै देखिए। कस्तो दुई दल? एउटा खान पाउने दल, एउटा खान नपाउने दल। नेकपाभित्र पनि दुई दल भयो, अझ तीन दल पनि छ। अब एकछिनलाई मानौ अहिले खड्ग ओली चाहिँ हटेर माधव नेपाल आएको भए फेरि प्रचण्ड र खड्ग ओली र झलनाथ एक ठाउँ हुन्थे, किनभने ऊ खान नपाउने दलमा उनको सरुवा हुन्थ्यो। अब चाहिँ तपाईँको प्रचण्ड आएका भए यो खड्गप्रसाद ओली हटेर अनि फेरि माधव नेपाल र चाहिँ तपाईँको चाहिँ वामदेव र खड्ग ओली एक दलमा हुन्थे, खान नपाउने दलमा। नेपालमा सिद्धान्त कसैको केही होइन रहेछ, खालि के हो भने कहाँबाट राज्यमा पुग्ने, राज्यमा लुट्ने र कानुनी शासन समाप्त पार्ने। अहिले कानुनी शासन समाप्त भएको त भन्नुहोस् न, तपाईँको यत्रो ठुला चाहिँ तपाईँको संसद सदस्य, भूभू मन्त्री, म अपहरणमा परेँ, फलाना फलानाले मलाई अपहरण गरे भनेर उजुर लिएर जाँदा उजुर दर्ता हुँदैन। हो, अपहरण नहुन पनि सक्छ, तर कानुनी शासन हो भने जसले पनि जाहेरी दिन आएपछि जाहेरी दर्ता गर्ने, अनुसन्धान गर्ने, अपराध भएको देखियो मुद्दा चलाउने, अपराध भएको देखियो भने यो अपराध भएको रहन्छ, तिमीले नक्कली जाहेरी ल्याउँछौ तिम्रो कारबाही हुँदैन भनेर कारबाही नभएको जानकारी दिने। अब यहाँ चाहिँ तपाईँको सामान्य मान्छे, तपाईँको एउटा पूर्व सचिव भीम उपाध्यायलाई चाहिँ फेसबुकमा लेखे भरमा थुनामा राख्नुपर्ने, ज्ञानेन्द्र शाहीलाई रात बाँडेको भरमा थुनामा राख्ने, र अब पूर्व आइजिपी र संसद सदस्य दुई दुईजना संसद सदस्य यहाँबाट तपाईँको जनकपुर पुगेर एउटा संसद सदस्यलाई अपहरण गरेर ल्यायो भनेर सम्बन्धित मान्छे भन्छ। जस्तो भन्नु न, कोही महिलाले मलाई रेप भयो भन्छ भने त त्यसको असर त त्यो रेपवाला मान्छे हो नि। त्यसै गरी अपहरण पर्ने मान्छे हो। जाहेरी नै दर्ता नगर्नु चाहिँ यो कानुनको शासन भएन। अब नेपालमा हुकुमी शासनतिर गयो। सत्तावाला मान्छेले जति जे गरे पनि हुन्छ, भ्रष्टाचार गरे पनि हुन्छ, मान्छे अपहरण गरे पनि हुन्छ, मान्छे मारे पनि हुन्छ, कारबाही हुँदैन, जाहेरी दर्तै हुँदैन। सत्ता पाएका मान्छेले चाहिँ सरकारको काममा सामान्य तिमी आलोचना गर्छौ भने पनि तिमीलाई मुद्दा लाग्छ, तिमी थुनामा पर्नुपर्छ भन्ने यो राम्रो उडान। त्यसैले म के भन्दैछु भने यो व्यवस्था कुनै एङ्गलबाट पनि अब रहँदैन। यो आर्थिक अवस्थाको कारणले, हाम्रो राजनीतिक अवस्थाको कारणले, यिनीहरूको कामको कारणले अहिलेसम्म गरेका यिनीहरूको उपलब्धि एउटा उपलब्धि भयो त, एउटा उद्योग थपियो, एउटा सडक थपियो, एउटा ठुलो कारखाना थपियो, थपिएन, केही पनि थपिएन। 40,000 अहिले पर नेपाली वैदेशिक ऋण छ। एउटा अहिले प्रसुति गृहमा कोही बच्चा जन्मो भने त्यसको टाउकोमा 40,000को ऋणको थैलो बोक्छ। त्यो कसले बनायो? 46 सालमा यो वैदेशिक के ऋण 6,000 थियो, अहिले कति भयो? 40,000, 34, 33, 34,000 यो व्यवस्थाले चाहिँ ऋण लगाइसक्यो। अहिले जति संरचना हामी हिँड्दैछौँ, सडक हिँड्दैछौँ, एयरपोर्ट हिँड्दैछौँ, जम्मै बिजुलीका संरचना हिँड्दैछौँ, जम्मै पञ्चायतकालले बनाइदिएका संरचना।
महेन्द्रले महेन्द्र राजमार्ग नबनाइदिएको भए कहाँ कुन राजमार्ग हिँडेर नेपालबाट पहिले भारतबाट हिँड्नुपर्छ, हामीलाई पनि थाहा छ। जनकपुरबाट वीरगञ्ज आउनु पर्यो भने भारतको रेल समाएर वीरगञ्ज आउने, विराटनगरबाट वीरगञ्ज आउनु पर्यो भने भारतको रेल समाएर आउने, भद्रपुरबाट तपाईँको नेपालगञ्ज जानु पर्यो भने भारतका तपाईँको रेल समाएर भारतको बाटो समाएर जानुपर्ने। त्यसले उसले बनाएको राजमार्गको नाम पनि लोकमार्ग भनेर राखे, तर नेपाली जनताले मानेन, त्यसलाई महेन्द्रै राजमार्ग भन्छ, नाम बनाएर त भएन। हो, पुष्पकमल दाहालले अर्को राजमार्ग बनाएका भए, पुष्पकमल मार्ग, खड्गओली मार्ग, झलनाथ मार्ग, त्यसपछि केपी ओली र तपाईँको चाहिँ शेरबहादुर मार्ग भने हामी जय भनिहाल्थ्यौँ भने। नेपाललाई सिङ्गापुर बनाइदिएको भए हामी पनि यसको विकल्प खोज्दैनौँ। त्यसैले यो व्यवस्था फेल भयो। हामीहरूले के भन्दैछौँ भने अहिले एउटा सकारात्मक जनताहरूको भावना कस्तो देखिन्छ भने यो व्यवस्थाले त नेपाललाई सिक्किम बनाउने भयो, यो व्यवस्था र यी नेताले त नेपाललाई चाहिँ अफगानिस्तान बनाउने भयो, अब कुनै न कुनै रूपको राजा नभइकन यो देश चल्दैन है भनेका कारणले हामीहरूले नेपालका लागि नेपालीले के भन्यौँ भने यो संसद अन्तर्गतको राज संस्था हुनुपर्छ। उसले राजनीतिक अधिकार प्रयोग गर्न नपाउने, संसदको निर्णय प्रयोगले मान्ने र राजा को बनाउने भन्ने पनि संसदले निर्णय गर्ने, त्यस्तो एउटा व्यवस्था। र अर्को प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र संसद सदस्य नभएका मान्छेलाई विज्ञलाई मन्त्री। अहिले त्यस्तो व्यवस्था भएको भए अहिले कोरोनाको यो स्वास्थ्य मन्त्री कोरोनाको पालामा डाक्टर हुन्थ्यो होला, कानुन पढेको के ढकाल हुँदैन थियो होला।
अब यी सबै एजेन्डाहरू तपाईँले जुन सुरुवाती चरणदेखि उठाउँदै आउनु भएको छ, अन्तिम अन्तिममा पनि छौँ हामी। नेपालको लागि नेपाली अभियानले चाहिँ अब यो लकडाउन सङ्कटको बेलामा छ, यो सङ्कट सकिसकेपछि चाहिँ कसरी अगाडि बढ्छ?
हामी आन्दोलनमा जान्छौँ। अहिले हामी देशभरिका मान्छेलाई सम्पर्क गर्दैछौँ, हामी चुप लाएर बसेका छैनौँ। आज पनि हाम्रो मिटिङ छ, अब को को मान्छेलाई ल्याउने, को को ल्याउने, हामी यिनै एजेन्डाका साथमा अब नेपालमा आन्दोलनमा जानुपर्छ। आन्दोलन बाहेक विकल्प छैन। यिनीहरूले देश पनि सिद्ध्याए, राष्ट्रियता पनि सिद्ध्याए, भ्रष्टाचार मात्रै गरे। वाइट बडीको अहिलेसम्म कारवाही हुँदैन, एनसेलको कारवाही हुँदैन, त्यसपछि चाहिँ बालुवाटारको जग्गाको भएन, माधव नेपाल र चाहिँ जसले सही गरे ती मान्छे चाहिँ निर्दोष, त्यो निर्णय कार्यान्वयन गर्ने खरदार र सुब्बालाई चाहिँ मुद्दा लाग्यो। यस्तो पनि राज्य हुन्छ। त्यसैले यो कुनै पनि एङ्गलबाट अब हामी के भन्छौँ भने हाम्रा एजेन्डा जनतामा लिएर गएर अब आन्दोलन गर्नुपर्छ। यिनीहरूले यो देश टाट पारे, नेपाललाई समाप्त पारे, नेपालीले दुःख पाए, यहाँ मात्रै दुःख पाए, संसारमा दुःख पाए। अहिले नेपाली भनेपछि पहिले तपाईँको नेपाली पासपोर्ट छ भनेपछि सम्मान साथ संसारमा हेर्दो। अहिले नेपाली पासपोर्ट भने अझ रातो पासपोर्ट भेट्यो भने नाङ्गे झार बनाएर त्यसको अन्डर भित्र चेक गर्छ अरे। त्यति नेपालीलाई तपाईँ बदनाम भयो। अहिले संसारका नजरमा नेपाली भने के भाँडा मोल्न जाने मान्छे, यता भाँडा मोल्ने सप्लाई गर्ने मान्छे भन्नेमा हामीहरूले परिचय दियौँ। त्यही हो लोकतन्त्रको, त्यही हो गणतन्त्रको, त्यही हो सङ्घीयताको। त्यत्रा विदेशबाट तपाईँको रेमिटेन्स पठाउने मान्छे छन् जसले देश चलाए, तिनीहरूलाई भोटिङ राइट छैन, तिनीहरूलाई भोटिङ राइट दिनु पर्दैन। त्यसैले यी सब कुरा लिएर हामी आन्दोलनमा जान्छौँ। आन्दोलनमा जम्मै देशभरिका यो व्यवस्थाका असन्तुष्टि, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ भन्ने अहिले नाटक देख्नुभयो नि, यो नाटकबाट तपाईँहरू वाक्क भएका मान्छे र यो कोरोनाको कारणले यति देशमा व्याप्त भ्रष्टाचार छ। अहिले त यिनीहरूलाई दसैँ आएको छ, यो दसैँ आएको चाहिँ हिसाब किताब त एक दिन हुन्छ नि, नेपाली जनताले खोज्छन्, खोज्नुपर्छ। त्यसैले यो कोरोना सकिने बित्तिकै हामी आन्दोलनमा जानुपर्न सक्छ। देशमा विदेशमा भएका तमाम नेपालीका लागि हामी तयार रहनु, तपाईँहरू तयार रहनुहोस् है। यो देशका लागि अब अन्तिम विकल्प, अहिलेसम्म जति त्याग गर्नुभयो, तपस्या गर्नुभयो, शहीद हुनुभयो, जम्मै खेर गयो, अब यो देशका लागि आन्दोलन गर्ने बेला आयो भन्ने हामी के हो भने अनुरोध गर्छौँ।
यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।